Guys, good morning. आजको दिन मेरो एकदम भनेपछि म चाहिँ आज है दिदीसँग मेरो आफन्त कोही बिरामी छ होइन, भेट्न जान लागेको। छोरा ऐ, राम्रोसँग पढ्ने, होमवर्क सबै क्लियर गराउने है।
म हिजो सकेको
अनि सुन, दादा र तिमी झगडा गर्ने होइन ल। अनि फानेले यहाँ दुईवटा झिङ्गा छोडे यतापट्टि, भरे फाने आउँदा त्यो झिङ्गा मार्ने हो कि समातेर पठाउने हो मलाई थाहा भएन है। पानी खाने है दुई बोतल। Bye bye. हँ, के ल्याइदिनु पर्छ? के ल्याइदिनु पर्छ? के भन? फुपूले भनेको मान्नुपर्छ है, आन्टीले भनेको मान है छोरा, ज्ञानी भएर है, झगडा नगर ल। हेलो भाइ, म अलरेडी कलङ्की आइपुग्यो। आमा चाहिँ दिदी र म आज स्कुटीमा हाम्रो आफ्नो मान्छे भेट्न जाने भनेको स्कुटीमा आएको। मेरो आमाजी दिदी मलाई हेरेर बसिरहेको छ कि उसलाई थाहै छैन म यहाँ आएर उसलाई भिडियो गरिरहेछ भनेर त्यहाँ बसिरहेको छ। दिदीलाई थाहै छैन। दिदी, तपाईँ मलाई हेरे हेरे गर्नुभयो। ल ढोके है, ल आउनु जाउँ। यता हेरिरहेको मलाई, मैले तपाईँलाई देखाइदिएँ कि म अनि भिडियो गरौँ ल भनेर एकछिन यसरी बसेको। ल हेलो गाइस, हामी आज कसलाई हेर्न जाने रे दिदी? हामी आज
प्रथम भाइ।
प्रथम बा के पर्यो मेरो, के पर्यो दाइ कि के?
बाजे।
बाजे। अनि अर्को को भेट्न जाने? उर्लामा दाईको दिदी होइन?
दिदी।
हस्पिटलमा छ कि घरमा रे?
घरमै छ।
घरमै छ अरे। थाहा छ तपाईँलाई कहाँ हो त्यो?
कान्तिपुर।
ए।
त्यही हो।
अब हामी कहाँ जाने पहिला? यो नेपालमा पनि यस्तो दामी बसहरू छ।
पार्टी घर।
अनि कहाँ हो बस्ने भनेको?
त्यही गोलढुङ्गा।
गोलढुङ्गा हो। ल ल ल गाइस, हामी जानु लागेको है। आमाजी देउरानी आज स्कुटीमा सरर आज बिदा भएर रोड त्यति प्याक पनि छैन है। ल, यो चाहिँ नागार्जुन स्कुल आइपुग्यो हामी, गोलढुङ्गा। यस्तो गर्मी छ आज, यति गर्मी छ कि हामी चाहिँ खानेकुरा किन्न लागेको है साथी हो। म बिरामी भेट्न जानु ल मेरो दिदी। के के लाने दि? अन्डा, जुस, डाइजेस्टिभ बिस्कुट लैजाउँ ल। ल, यो चाहिँ मन्दिर रहेछ, नागार्जुन स्कुल भनेको यो। आज धेरै गर्मी छ नेपालमा, यस्तो गर्मी छ कि सायद मैले पहिलोचोटि थाहा पायो। हामीतिर त्यति गर्मी हुँदैन थियो। अब पुग्न लाग्यो हामी लगभग। अब त्यसैले साथी हो, आफ्नो मान्छे बिरामी हुँदा दुःख पर्दा भेटघाट गर्न जानुपर्छ। गएर धेरै दिनुपर्छ भन्ने छैन, आफ्नो मन हो है। त्यसैले बेरालु म्याउ म्याउ सुरी।
क्याम्पस
ल दिदीलाई सिगरेट दिनुभयो खानालाई। अलिक काम दाइ, thank you thank you. म नखाने दाइ, भर्खरै खाना खाएर आएको के म। Thank you the, तपाईँलाई सिगरेट दिनुभयो दाइले।
आफ्नो गाउँले गाउँले भाइ,
आफ्नो जात जात गाउँले भनेको गाउँले हुँदो रहेछ।
आफ्नो गाउँले आफ्नै जात माया हुन्छ नि।
हामी कहाँ कहाँ थानकोटबाट आएको, दाइको पसलमा सामान किन्दा गफ गर्दा गर्दा तामाङ पर्यो भनेर बिचारा मेरो दिदीलाई सिगरेट दिनुभयो अरे दाइले। अरूले भएको भए एउटा चक्लेट पनि दिँदैन थियो भन्नुभयो होइन दि, होइन त?
कहाँ दिन्छ आमा, अरू छेत्री बाहुनहरूले त।
छेत्री बाहुन चाहिँ नभनौँ, कोही त छेत्री बाहुन पनि राम्रै होला, तर सबैको मन एउटा हुँदैन। दाइको मन राम्रो रहेछ होइन दि? तपाईँलाई नि आनन्द भयो सिगरेट खाँदा।
म जस्तै रहेछ, म नि त्यस्तै हो।
बिचरा मेरो दिदीको खुसी सन्तुष्टि भनेको सिगरेट हो। सिगरेट खाएपछि उसलाई केही चाहिँदैन, आनन्द हुन्छ होइन दि? ल तपाईँ त्यो सिगरेट खानु अनि जाने, दाइलाई नि thank you भन्नु।
अझ त्यो दिदी खानी गयो भने हामी दुइटा तामाङ खान दिन्छु।
अँ दिदी भयो।
दिदीको पनि जानुपर्छ, त्यतै किनौँला नि फेरि किन्नलाई।
अहिले यहाँ आउला नि है।
दिदी यसो गरौँ न त, एकैचोटि लैजाउँ न त त्यो, फेरि उसको घर
घर पत्ता लगाउनु न यता छ कि है त्यता अहिले त आएको
फोन नम्बर पनि छैन फेरि। ल ल अहिले बुझौँ ल, अनि आउँला नि।
त्यो अस्तिको त्यो आमा मऱ्यो।
ल हामी स्कुटी तल नजाने रहेछ, यहीँ बाटोमा छोडेको छ स्कुटी। दिदी चाँडै आइहाल्ने ल। ए पानी नपरेर हेर्नु त कति धेरै टमाटर धनियाँ रोपेको रहेछ। हाम्रो मात्रै होला मकै सुकेको भनेको। उफ कति दुःख गर्नु भएको छ बिचरा, हेर्नु त टमाटरको लागि। मेरो दिदी जानुभयो अगाडि, आमाजी दिदी। यसरी बिरामीलाई हामी अन्डा, जुस, बिस्कुट,
अनि आमा ल्याउँछ खाब्ला।
आलु। कस्तो राम्रो गाउँ गाउँ जस्तै रहेछ दिदी यहाँ त है। ए आफन्त भेटघाट। ऊ त्यो चाहिँ धारा होला होइन, मान्छे झुपुक्क भएको त्यहाँ। ऊ पारी हेर्नुहोस् न, पारी यता यता।
अन्त त्यो त हुन्छ, त्यो नानी।
के थाहा बिचरा उसलाई बिरामी छ भनेर। नाम भन्नु न। आलु आलु टन्नै हुने रहेछ यहाँ नि, मकै मरेछन् है। ऊ पछाडिबाट को एकजना आउनु भएको छ हेर्नुहोस् त दिदी, तपाईँले चिन्नुहुन्छ कि?
आलेको भाइ।
सोध्नु नि त कताबाट जाने हो हामी। म नि आउँ? उहाँ सोध्नु न, दाईलाई सोध्नु त दिदी। ए मकै सबै मरेछन् बिचरा पानी नपरेर है। सुनेन तपाईँले बोलाएको दाई। तपाईँले बोलेको सुन्नै भएन दिदी। यता सोध्नु न दिदी, यता उहाँ सिस्टरसँग, उहाँलाई थाहा छ कि सोध्नु न एकचोटि। ऊ त्यहाँ दिदी हेर्नु भएको छ त, ऊ यता फर्केर। उहाँको को निस्किनु भएको थियो त लेडिज? तपाईँले घरै थाहा रहेनछ अनि।
बाबा घर ठुलो बनाएको छ अनि सानो थियो नि त, घर बनायो भनेर त
पहिला पनि आउनु भएको होइन र?
घर सानो थियो क्या।
ल आफन्त भेट्न आएको घरै चिनेन अरे मेरो दिदीले त। मेरो आमाजी दिदीले बिरामी भेट्न आएको आफन्तको घरमा घरै बिर्स्यो, कहाँ कहाँ छिरेको है। घरै घर रहेछ यता नि। अक्सिजन जोड्नु पर्ने रहेछ क्या?
बाजे हो हाम्रो नातिको।
बाजे हो
कति कति छैन बिचरा। ल ल मम तपाईँको छोरी दिदी बिचरा बिरामी भएपछि है म। अनि के अरे दाईहरू त आइराख्नुहुन्छ होला नि बाबु। तपाईँलाई ठिक छ अहिले बुवा? मुसुक्क हाँसेको पठाइदिनु पर्यो नि त। तर अक्सिजन चाहिँ जोड्नुपर्छ है, त्यो अक्सिजन नै दुईवटा छ भनेर त्यहाँ मात्रै राखेर भएन नि त तपाईँको।
अझ त यहाँ दुइटा छ।
उज्यालो ल्याउन मिल्छ।
पोर्टेबल होला, एउटा यहीँ राख्ने के, कहिले कहिले वात्तै गर्छ क्या यो सिओपिडी बिरामी भनेको यस्तै हो।
घाटमा लाग्छ।
अहिले तपाईँलाई कति गाह्रो भयो नि त टोइलेटबाट आउँदा, अनि त्यही भएर के बिचरा कस्तो थियो जवानीमा, रोग लागेपछि है रोगले। यो बच्चा लड्यो क्या?
सब दिल्ली त नआउने बच्चा।
घरमा बोलाउने उमेर भयो।
बा त अझै अर्को बिहा गर्ने रे, तिनवटा बुढी छ रे।
होइन दि?
त्यही भन्नु उसले चिन्छ मलाई।
मेमे त अहिले पनि बिहा गर्ने रे है।
मेरो बुढो यस्तो राम्रो आमा हुनुहुन्छ, माइली आमा।
मेमे त अहिले बिहा गर्ने रे।
हजुर चाहिँ माइली होइन आमा?
चिन्छ चिन्छ उसले, म पनि चिन्छ।
ए ल, बा त अझै राम्रो, फेरि पाए त अर्को बिहा गर्ने रे।
कहिले नमस्ते है मामुङ्गे रमदोशी। मेमे त अब बिहा गर्न लाग्यो, जन्ती आउनु लाग्छ, तिमी कहिले आउने?
तर यस्तो होला, बुढो भएपछि त आनन्द यादै आउँदैन होला है बा कसैको नि।
होइन, मलाई खाना भए भयो, जरुरी खाना दिन्छ, तिनटै मऱ्यो भने के फरक पर्छ?
मनमा त
तिनटै मरे नि फरक छैन तपाईँलाई? अब म नि माया गर्दैन बुढोलाई है आमा, हामी मात्रै रहेछ यो पोइको जातलाई माया गर्ने है।
अब के जात,
अब अघिको जात हामी पनि अर्कै खोज्नु पर्ला, म त उमेर छ है, म नि खोज्छु अब अर्को।
म त उमेर छैन
अब कसले लाने होइन, पेन्सनवाले लान्छ कोही कोहीले, फेरि यस्तो दम नहुने तगडा हुन्छ।
होइन, म त पाएँ भने भत्ता छ भने फकाउनु पर्ला।
जाने जाने बा रिसाइसक्नु भयो हो। आया गाउँतिरको दुईजनाको नि अलिअलि याद आउँछ होला नि त बा, दुईवटा आमा।
माया लाग्छ नि, सबभन्दा कम्तीमा माया गर्छ।
हजुर सबभन्दा कान्छीको माया लाग्छ। कान्छीको त के हो,
त्यसलाई पानी पनि नदिएको कान्छीको माया लाग्ने। इस
जवानीमा त के के दियो होला होइन बुवा? बिचरा कान्छीको माया लाग्छ, हँसाइदियो नि। सबैको बराबर माया लाग्छ भन्नुपर्छ के,
म त भयो माया लाग्छ, किन लाग्ने
किन
कान्छाले नि तिमी कान्छीको मात्रै अलिक बढी माया लाग्छ भन्छ।
लाग्दैन? केटाको जात सबै त्यही हो, भनाइ हो,
भने मात्रै हो।
झुर बोलाएको क्या, झुर बोलाएको झुर।
झुट बोले झुट बोलेको हो, केटाको जात सबै त्यही हो।
कान्छीको त पात पनि मिठो हुन्छ भन्छ त है दाइ।
पात पनि मिठो भनाइ मात्रै हो त्यो, उमेरमा मात्रै हो त्यो, एकछिन मात्रै हो माया लाग्ने।
त्यो त भने मैले भने
त्यस साँचो कुरा हो त होइन दिए, हामी चाहिँ दुःखै मात्रै। अब अहिले बाले भन्नुभयो नि त आमालाई, मैले ल्याएको होइन, ऊ आफै रक्सी खुवाएर मलाई फसाएको भन्नुभयो नि त। अब त्यतिखेर बाले मन पर्यो आमालाई फसायो, अहिले दोष आमालाई दियो।
अपराध त्यो हो। म त लाउरे थियो, मेरो बुढा लगाएर यसले।
ए
म त्यसै बसिरहेको मान्छे हो, घरबाट निकालिदिएर यो बसेको, यो कस्तो अपराधी
अब लारो हुन्न किन?
कुरा गर्छ। अनि मेरो बुढो हुँदा हुँदा मेरो बुढाको उता लमजुङको अर्कोले मेरो बुढा कतै गयो भन्ने त मितहरूसँग नि, यो त मैले बिहा गरिसक्यो मित भन्ने, मितले नै मितिनी बनाएको, अर्कोले दुईटो छ नि मलाई दुईटो बोही भएको, यो अपराधी हो।
ऊ चाहिँ लमजुङको लाउरेको छोरा नि छ है,
छ थियो नि,
खोइ त त्यो
खै खै त कहाँ गयो कहाँ गयो के थाहा।
कहाँ गयो गयो बिचरा
काबरी मुगो
अब मैले पाएको होइन, अर्कोले पाएको पालेको नि मैले।
पालेको
मैले पाएको भए मैले कहाँ छोड्छु र।
बिचरा। त्यही भएर हामी केटीको जात त है यस्तै रहेछ त नि कर्म होइन। ठिक छ ठिक छ, यस्तै हो कर्म।
ए पैसा ल्याएको नि त उयो।
म त अहिले 35-36 वर्ष भयो यिनीहरू गर्न आँटेको, म अहिले आएको हो र। म त्यही बेलामा त उमेर थियो, तरुनी थियो।
बिचरा तपाईँ त्यतिखेर अर्को खोजेर जानुपर्ने रहेछ के, यो पोइ किन नपाउने, गएको भए त पाउँथ्यो होला नि होइन आमा?
अब जान्छ पाउँदैन,
यिनीहरूको त्यही बेलामा त आएकोले नि अर्कोले लान्दैन, यस्तो गर्ला भन्ने थाहा छैन, नत्र भने म त लुत्त जान्थ्यो नि।
अनि
अहिले जाउन
यस्तो बुढो मान्छेले के गर्ला भन्ने चाहिँ बसेको त
माया लाएर बस्यो है।
मभन्दा 9 वर्ष दाइ पाप थियो। अनि त पापले अहिले यस्तो रोग पाएको त्यसलाई,
ए 9 वर्ष
बिचरा
पापले त यस्तो भएको।
मासी
आया।
एउटा लागि कर्ममा त्यस्तै लेखेको हो कि
अनि त्यो मात्रै हो र, पैसा पनि कति सिद्धो कति सिद्धो मेरो त।
यही बुढोको लागि भनेर हामी आफूलाई माया गरेको भए होइन आमा, सुनै सुन लाएर।
बुढो पाउँदैन बिहा हुने के काम मैले होइन
मैले ऊ देख्नुभयो कति सजिलो अरे, मैले मागेको होइन अरे अहिले।
बिरामीको औषधि गर्यो भन्दैन, के गर्यो भन्दैन, यो त के खायो हाग्यो के थाहा त्यसले, लेखेर राखेर तमसुक छैन, जे भने नि भइहाल्ने नि।
के गर्नु दाउन टुक्रै भएन घिस्रा गिरै जान्छ।
भोलि मर्दाखेरि मलाई यस्तो दुःख पाउँछ भनेर थाहा छैन।
चाला सकेन त यो ल
निलामा त हामी त पहिलाको
ल
माथि।
कस्तो घाम आमा, जाम दि।
काम कति चाहेको एकछिन बस्नु बस्नु।
खान्छ कि
होइन होइन, बस्यो भने बस्यो बस्यो हुन्छ क्या आमा।
होइन, कति बोलिरहेछ अहिले, एकछिन बस्नु। यस्तो टाढा बाटो
उता नि छिर्नु छ क्या फेरि, त्यही भएर दि जाम
छिर्ने यसो गाविसको अलिकति उतापट्टि
जाम जाम ग भनेको।
बस्नु एकछिन। खाएर
आइया
ल आमा जान्छु है, ल बा टेन्सन नलिनु ल, ल गएँ जान्छु है दि। ल
खाने उनीहरू नि। ल चलेको हौ।
रमाइलो रहेछ यहाँ, कस्तो राम्रो गाउँ।
सबै गाउँले
अँ बाक्लो रहेछ क्या, बाक्लो।
हाम्रो नातिले नै पुग्यो भनेर भरे भन्दैन है।
ल म तपाईँको नातिलाई भनिदिन्छु।
र म नाति त म गाजु फोटो
अँ बा ल जान्छु ल, राम्रोसँग बस्नु।
है राम्ररी बस।
ल जान्छु ल, ल दि जान्छु ल, ल बाई। पुरा आलु सुकेर बहिनीहरू आलु खन्दैछ, पानी नपरेर है दि, पानी नपरेर आलुको गेडा नि हाले छैन होला के, आलुको के पानी नपरेर के भन्छ, गेडा भन्छ कि दाना? हामीतिर त गेडा भन्छ दि, मान्छे के भन्छ दाना? आलु गेडा, गेडा नै हो। कसले के सोध्छ त्यो मलाई थाहा भएन नि त होइन, कसले कसरी बुझ्ने हो त्यसमा भर पर्ने हो। ऊ त्यहाँ रहेछ दिदी पानी भर्ने ऊ धारा, बिचरा दुःख रहेछ क्या पानीको। हेलो गाइज, ओहो साथी हो, हामी त एक ठाउँमा आफन्त हेरेर आइसक्यो। घाम यस्तो टटनो पुर्छ 12 बजेको। आमाज्यू र बुहारी अब अर्को ठाउँमा जानु छ अझै। अब यस्तै चलिरहेछ जीवनको चक्र, यस्तै अल्लोको पल्लो, आफू गयो भने आफूलाई नै आउँछ होइन मम दि, त्यही भएर हावा पनि चलेछ, हिँड्ने बानी नभएर होला से से भयो दि। म त रोडमा आइपुग्यो। अब तपाईँले सिगरेट खान पाउनु भएन क्या हो दि? बिचरा मान्छेलाई है कतिखेर के रोग लाग्छ कसैले थाहा छैन जिन्दगीको बारेमा, त्यही भएर रिस डाहा केही नगर्नु है साथी हो, केही छैन जिन्दगी यस्तै हो। म त फेरि जसलाई पनि तपाईँ भनिदिन्छौँ है, सानो बच्चा होस् ठुलो बच्चा होस्। ओह मेरो स्कुटी त्यहाँ। तपाईँ खाने हो र सिगरेट? हाँ दि, सिगरेट खानु मन लागेको छ?
उतै खान जाने दिदीको घरमा।
खानु मन लाग्छ भने खानु। ल दिदीको घर गएर खाने रे। से से भयो भने हो। सिगरेटै रहेनछ। ल हामी अलरेडी अहिले चाहिँ को गरे तपाईँको सोल्टिनीले हेर्न जाने होइन?
छैन भए ठिकै ठिकै
ल अब सोल्टिनीकोमा जानु लाग्छ मम। यो चाहिँ के भन्छ यो ठाउँलाई?
गोलढुङ्गा एकता बस्ती।
ए गोलढुङ्गा। यहाँ पनि गोलढुङ्गा, उता हामी छेउमा पुगेको त्यसलाई पनि गोलढुङ्गै भन्ने हो?
हामी उताबाट आएको,
यो चाहिँ एकता बस्ती,
ए
हारिङबाट आएको हामी।
बस्ती चाहिँ फरक फरक भन्छ।
ए
गोलढुङ्गा।
गोलढुङ्गा त एरिया ठुलो छ नि।
हजुर। अब चाहिँ हामी गोलढुङ्गा बिचमा आइपुग्यो भनौँ न, ठुलो रहेछ एरिया चाहिँ। अघि चाहिँ नागार्जुन स्कुल पुगेको थियौँ हामी। दि कुन घर थाहा छ नि हजुरलाई? त्यो बाबुले देखाइदिने भनेको छ।
त्यही घर हो क्या।
ए ल ल, सिगरेट छैन रे अब, चित्त नदुखा
चोखारीमा आले छोरा।
बिचरा।
ल ल नि ल
ल ल चित्त नदुखाउनु है दि, सिगरेट छैन। घेवा भन्नुभयो दि हजुरले?
यो छोरा कान्छाको।
अँ ल हामी अलरेडी मेरो बुढोको फुपू होइन सोल्टिनी। आफन्त आफन्त बिरामी हुँदा चाहिँ यसरी भेटघाट गर्न जानुपर्छ है गाइज, केही नलगे नि राम्रो हुन्छ नि त होइन बाबु? ट्याक्क कोही कोहीलाई थाहा छैन भने यो मेरो भिडियो हेरेर अरू आफन्त नि हेर्न आउँछ। बिरामी हुँदा केही दिनु पर्दैन, आएर एक वचन बोलाउँदा पनि मन आनन्द हुन्छ। भोलि आफू पनि त बिरामी हुन्छ नि। तर मेरो दिदीले चाहिँ टन्नै ल्याएछ है खानेकुरा। फेरि अलरेडी हामी घर इन्ड भइसक्यो। ल तर स्कुटी त यहाँ पनि मिल्दो रहेछ मिल्न। तिमी नजाने? नभेटिने, आउनु त तिमीहरू छिमेकी। हेलो the, नमस्ते। के छ बिरामीको हालखबर? बिचरा कस्तो छ अहिले हजुरलाई?
जान लाग्यो नि स्याम्पूमा।
नाजुक छ फुपूको।
स्वयम्भूमा जानु लाग्यो? किन?
स्याम्पूमा जाने बेला भयो।
जाने बेला भए त अपरेसनै गर्थेन नि, नजाओस् भनेर पो त। हेलो गाइस, म चाहिँ यहाँ बिरामी हेर्न आएको। मेरो फुपू दिदीलाई बिरामी भएर बिचरा कोही रहेनछ, ऊ मात्रै रहेछ। त्यही भएर केही खाएर जानु, केही नखाइकन गयो भने मलाई एकदम टेन्सन हुन्छ भनेर म आफै कफी बनाएर लान लागेको छु। बिरामीलाई पनि खुवाउने, म पनि खाने अनि ह्याप्पी बनाएर म पनि घर जाने। त्यही भएर जिन्दगीमा के छ कसो छ सबैको आफ्नो आफ्नो कहानी हुन्छ, कथा हुन्छ साथी हो। जे छ त्यसमै खुसी हुनुपर्छ, जे छ त्यसमै म्यानेज गर्नुपर्छ, त्यसमै खुसी भएर सिक्नुपर्छ। म कफी पकाउँदैछु अलरेडी। कफी चाहिँ मिठो छ है, फेरि बेस्ट हो। आजै आउने भनेको?
आज आउने थिएछ नि।
आज त भ्याउँदैन फुपू।
भ्याउँदैन र अनि चाङ्चु नभए।
फुपू नमस्ते। भोलि पर्सि आउँछु ल तपाईँकोमा आज।
एक हप्ता त अब फेरि आमा यार एक हप्ता त कि। फोन जो आमा त। तेरो रुबी जा यार नेता हो आमा।
ल, कमी मे जब तो ब्याङ के।
सबैले तपाईँ पनि खानुहुन्छ नि the coffee?
खाने हो अलिकति।
खाने हो अलिकति।
ए, पकाउने मान्छे पायो भने सबै खाइहाल्छ नि।
नजिकमा भए त म दिन्थेँ नि तपाईँलाई खाना पकाएर। ढेँडो खान्छ कि भात खान्छ, टाढा भयो।
दिमन फेसबुक दाङ भेटेर यो लङ्गा छाल जाइमा ढुक्लो।
ल, ल,
आज ढेँडो खानु भएको रहेछ नि त तपाईँले। ढेँडो छ त त्यहाँ सानो डल्लो।
अहिले बोरा ल्याएको देखि।
म ओडालिदिउँ अहिले ढेँडो? पिठो छ?
पिठो त छ, अहिले खानु खायो भने पकाऊ।
नै त छैन अहिले। म त नखाने, आज खाइसक्यो। एक दिन आउनु नि त मेरोमा बस्ने रे, ट्याक्सीमा आउनु, एक हप्ता बस्नु आनन्दरी। डाइट साइट खाएर आउँला होइन the? एक हप्ता।
वा, स्याल दा म मुन्जी झार बेल्दा ल। अनि मिग्या टेटिम बङ।
अलरेडी कफी रेडी भयो। कसरी हो नयाँ ठाउँमा होइन, मलाई त्यति युज पनि भएन आफ्नै अन्दाजमा। कफी आयो, कफी टोली गाइस। न कफी, मेरो हातको कफी खाएर जानु है the. बल्ल तल्ल बुहारीकोमा आउनुभयो।
ल, मेरो कान्छीले बनाएको आज मिठो गरेर खानु पर्यो यो यति।
मिठो मानेर खानु। यो ठुलोमा खानु न तपाईँ। सिसाकोमा के धेरै हुन्छ मलाई the.
सानो खाने?
दिदी के पर्यो मैले सैनो उहाँलाई? दिदी के पर्यो? सासू?
सासू।
सासू पर्छ।
के भनौँ त मैले अब? सासू नै भन्ने, मम भन्ने?
मम भन्ने।
तरुनी छ फेरि मम भन्नलाई।
भनेको राम्रो।
मम भन्ने।
बाजेले बनाएको छ।
ल, बिरामी भेट्न आएको। ल। मेरो बुढोको चाहिँ के पर्यो अरे तपाईँ?
मेरो देवर।
देवर होइन, भाउजू। के ल्याउनु?
भाइ नै बाङ, आले बाङ।
आले?
भाइ, कान्छा
मेरो भाइ, कान्छा भाइ।
ल, तपाईँ नै भन्नु कान्छा भाइलाई के
मलाई ताना लुङ्गी राम्रो ल्याइदियो भने म मर्नु लाग्यो भन्नु। अपरेसन गरेको।
मर्नु लाग्यो चाहिँ नभन्नु। अझै कति रे?
चाहिँ बुहारीले किनिदिन्छ, पैसा पठायो।
पैसा पठाइदियो।
पैसा पठाइदिनु, म माइत जाँदा लमजुङ हामी त गुरुङहरूतिर राम्रो पाउँछ नि त, होइन? एउटा राम्रो ल्याइदिन्छु भनौँ ल, म त्यही सुनाइदिन्छु।
टिसर्ट ताना लुङ्गो ठ्याप्लो चिसा आना त आना सिला त।
तपाईँलाई पनि होइन त? ल।
आप्चा स्या।
आप्चा स्या दे पिको
पोम्बो ज्याङ पुसा।
दि, हजुरको कस्तो पसिना आयो त?
गर्मी तासी रो नि।
सिगरेट खानुभयो त्यही भएर हो। पानी खानुहोस् त।
अब यो छिम्दु म त
जाम अब पानी खानु।
उच्चागेर
ल ल दि, आफ्नो केयर गर्नु। अरू हाँसो ठट्टा भनेको त्यस्तै हो। म भनिदिन्छु, भनेको वचन पुरा हुन्छ, ढिलो चाँडो। मर्ने कुरा नगर्नु, एक दिन सबै जाने हो।
फेरि एक महिना बस्नु, सुत्नुपर्छ, कहीँ जानु हुँदैन।
होइन होइन, तपाईँ त त्यो स्पाइनल, के अरे, स्पाइनल भनेको तपाईँले बुझ्दैन होला, मेरुदण्ड हुन्छ नि, त्यसको त्यहाँ काटेको हुन्छ नि त तपाईँको। त्यही भएर तपाईँ सकेसम्म सुतेर एक महिना त हलचल गर्नै हुँदैन। त्यसपछि जब डक्टरले फिजियो गर्ने भन्छ, के के भन्छ, त्यो गर्ने हो। पानी धेरै खाने, खानेकुरा चाहिँ टन्नै खानुहोस् है।
के गर्ने, के गर्ने त, म त मर्ने होला यसो भने।
मर्दैन, मर्छ भनेर त गरेको हो नि।
गारी कहाँ जान्छ?
हाम्रो
आज टोयाप त्याको बङ दुया थियो, टोयाप चाहिँ त तब त्या बिङ लइन। त्यो टोयाप त्यो सदार का ना आप लोग जाओ, रोज माङ माङ ना ना बङ।
राम्रोसँग बस्नु, टेन्सन नलिनु।
टेन्सन थलो आऊ।
अरू यस्तो हो कि अरूको टेन्सन लिने होइन, पहिला तपाईँले आफ्नो केयर गर्ने, आफूलाई राम्रोसँग गर्ने। पछि सन्चो भएर हिँड्ने। ल जान्छौँ हामी, बस्थ्यो होइन, त्यस्तो दुःख मन नगर्नु।
केही ल्याउनु पर्दैन, माथि मात्रै आऊ।
कफी खायो हामीले होइन।
अहिले चाहिँ दिउँसो प्रिभिनमा जाँदैन अनि टिचर वाङको त।
अब त चिन्यो।
चिन्यो।
अब।
तेरे मी चुम्ले खाले सी।
चेदाङ चुरिम चेदाङ हो।
तेरे से कोठानो त तेदा yang आखले ताङ हाम्रो निम्तो yang
ल ल, जान्छु म, जान्छु ल। हजुर हाम्रोमा नि आउनु नि त। नै त जाम आज। ल दि, जान्छु, टेन्सन नलिनु ल, पछि आउँछु भेट्न ल।
ल बाई।
ल बाई। ल। ल, अलरेडी आजको हाम्रो काम सकियो, आफन्त भेटघाट। अब घर जाने होइन त दि? आमाजी बुहारीको काम सकियो होइन आज? कि कान्छी फुपूकोमा जाने?
अब गयो, अब त घर जाने।
अब घर जाने ल, भएन, धेरै भयो। ल गाइज, आज हाम्रो आफन्त भेटघाट कार्यक्रम सकियो। अन्डा पनि खायो, चिया पनि आफैले पकाएर खायो। होइन दि? काम गरेर सानो हुँदैन के, आफैले पकाएर खानुपर्छ। बिचरा उसको कोही रहेनछ, अनि सबै कता भएर रहेछ नि त। हामी मात्रै टेन्सनमा छ, दुःख छ भन्छ नि, सबैलाई हुन्छ क्या बिचरा। त्यहाँ छ, त्यहाँ मेरो स्कुटी म लिएर आउँछु, तपाईँ यहीँ बस्नु है। घाम पनि अलिक कम भयो अहिले त। ल, सपिङ पनि भइसक्यो हाम्रो लगभग। तपाईँ के उस चाहिँ नकिन्ने हो र दि? गाउन नकिन्ने? खै सपिङ गर्यो? ल, मेरो दिदीले सपिङ पनि गर्यो। एउटा गाउन हेर्छु नि त म, आउनु, तपाईँलाई मन पर्ने छ कि। बहिनी, यसको प्राइस कति हो? 15? त्यसो नभन्नु न।
2000 जाने पनि छ।
2000 जाने नै छ। यो नि, यो।
त्यो त 1000 हो।
2000 जाने कुन हो, निकाल्नुहोस् त। हेर्नु त दि, 2000 जाने राम्रो कि?
2000 जाने त्यो? 2000 हो।
स्लिक होला नि त कपडा, होइन?
यो 2000।
गर्मी हुन्छ कि हुँदैन योले?
हुँदैन, शीतल हुन्छ। यो चाहिँ 15 जाने है।
1500।
यो 15 हो, मिलाएर हुन्छ थोरै।
यसले त पोल्छ होला नि गर्मीमा त।
पोल्दैन, पोल्दैन, शीतल छ।
शीतल हुन्छ हो?
शीतल हुन्छ।
कलर पनि जाँदैन होला।
कलर पनि जाँदैन, राम्रो छ यिनीहरू, शीतल छ नि।
मलाई हुने राम्रो टी सर्टमा छैन?
टी सर्ट त सबै चिन्ह छ, छैन त।
यिनीहरू चाहिँ सस्तो खाले होला नि।
यो चाहिँ कतिसम्म दिनुहुन्छ तपाईँले? लास्ट 900सम्म?
900सम्म लिनु तपाईँ। मैले भुटेर 1000मा बेचेको।
ए, त्यसले ठग्दैछ नि त हामीलाई, होइन?
त मिलाएर हो।
उहाँले चाहिँ मिलाएर दिनुहुन्छ कि। ममलाई पनि मैले यहीँबाट लगिदिएको हो कि ममलाई नि।
मिलाएर दिन्छ, पहिला मैले
यसको कति नि प्राइस?
ए है मेरो
ल कति लगाएको मैले तपाईँलाई
के के किन्नुभयो दी तपाईँले? जिम्पू, धुप, घिउ। हामी अलरेडी स्वयम्भू आइपुग्यो, अब घर जान लाग्यो। आजको दिन यसरी नै सक्यो आमाजी र बुहारीको। खाजा खाने हो र तपाईँ? भोक लाग्यो? खानु मन छ तपाईँले?
मोमो
खानु मन छ र?
खानु मन त खोइ मुख मिठो नलागेर के चमचम त लागिरहेछ महँगो।
खाने भयो, खाने भयो, यहाँ छ हिँड्नु। मलाई त भोक लागेन दी। तपाईँ मुख मिठो भएको छैन, खानु मोमो खानु मन लाग्छ भने खानु। म बसिहाल्छु त, एउटा चाखिहाल्छु त मैले। खाने हो? ल आउनु ल। मेरो आमाजी दिदीलाई बिचरा मोमो खानु मन लागेको रहेछ। मोमो रेडी छ हो बहिनी? कुन खाने? बफ पनि खान्छ होइन तपाईँले? बफ छ? मिठो छ दी मोमो?
मिठो।
तपाईँको मुख मिठो भएन भनेर ट्याक्क।
जाने।
कहिले कहिले मुख फेर्छ के, नेपाली मोमो हो, मिठो हुन्छ। अलरेडी म घर आइपुग्यो। अब मेरो सेना मेनाहरू के गरिरह होला आज बिदाको दिन। आमाजी दिदी कलङ्कीबाटै जानुभयो। के छ मेरो सेना मेनाहरू? हाँ, मोबाइल पाएपछि त है। ओहो, के खाँदै हो तिमीहरू? हाँ, यही हो मेरो सेना मेनाहरू। या, म के खाजा हो? के खाजा बनाइदियो आन्टीले? सोन सोन हेर्न, सोन फेरि तिमीलाई मनपर्ने बनाइदिएको रहेछ होइन? वा मुए, कमसेकम चटपटे प्याज टमाटर त हालिदिनु पर्छ। भुजा र उस मात्रै दियो आन्टीले। यसरी नै मिठो हुन्छ अरे। हाँ, खै ल्याऊ त म नि खाम थोरै। गौतम, मम्मी कहाँ छ? घरमै? अनि तिमीहरूको बिदा के भयो त? आजको बिदा कस्तो भयो तिमीहरूको?
रमाइलो।
हँ?
रमाइलो।
ल गाइस, कस्तो छ मेरो सेना मेनाहरू चाहिँ? ठ्याक्कै म घर आइपुग्यो आज आमाजी र बुहारी पुरा घुमेर। ल साथी हो, मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। मेरो भुन्टे भदै हेर्नुहोस् त, ऊ कति मन परेको। ल पानी खाऊ, धेरै पानी, कति गर्मी। आमा, स्कुटीमा यति गाह्रो भयो आमालाई, एकचोटि फोन गर्दैन मोबाइल पाएपछि छोराले। यस्तै रहेछ छोराको माया पनि, बच्चाको माया पनि। ल साथी हो, मेरो भिडियो मन पर्यो भने हेर्नुहोस्, मन नपरे भने हेर्नै पर्छ भन्ने नि छैन। सबैको भनाइ सोचाइ एउटै हुँदैन। मैले चाहिँ आफ्नै तरिकाले नेचुरल भिडियो बनाएको छ, होइन केटा हो? हँ, मैले कुनै त्यो बनावटी बनाएको छैन। आफ्नै लाइफमा दिनचर्याहरू कसरी कटाइरहेको छ। गुरुङको छोरी, तामाङको बुहारी, बोल्दाखेरि अलि अशुद्ध हुनसक्छ मङ्गोलियनको, होइन? हामी हाम्रो भाषा बोल्दा बोल्दा अलि खसकुरा अलि शुद्ध बोल्दैन, होइन त? के के हो गाइस? यिनीहरू त पुरा इङ्ग्लिस हो नि त फेरि। छोरा, हजुरलाई खुत्रुके ल्याइदिएको छु है मैले। अब यसमा पैसा हाल्ने, पूजा गर्नलाई घिउ पनि किनेर ल्याएको छ। अब रक्सी खाने मान्छे कोही छैन, के गर्ने हो? तिमीहरू रक्सी खाने हो? कोक खाने? हँ? फेन्टा खाने कि ट्याङ बनाइदिउँ?
ट्याङ।
ल, धेरै गर्मी छ तर खानुपर्छ। हामी नि भोक लागेर मोमो खाएर आएको फुपू र मैले। अनि मेरो भदैलाई आज कसैले रुवायो कि रुवाएन? फाने नहुँदा कतिचोटि रोयो?
रोएन आज।
किन दुईचोटि रुवायो अरे नि त बहिनी। सो कहाँ मला बन्द ल नि दाइ बुझ्या मला। फ्लो खै मलाई चुमै फ्लो बनेर, हँ? फ्लो बनेर बन्द ल नि त दारे।
ए, बत्ती गयो। दुःख त दिएन नि मेरो बहिनीलाई। कपडा पनि उता लैजा त, कस्तो गाह्रो भयो मलाई। अनि घैँटोको पानी एक गिलास देऊ बहिनी। अनि के छ तिमीहरूलाई?
ठिकै छ।
के खाने हो अरू खाजा? मैले ग्रेप्स ल्याएको छ त, कहाँ राखेँ मैले अङ्गुर? अङ्गुर पखालेर तिमी पनि खाऊ, यिनीहरूलाई नि देऊ। धेरै त नदिउँ होइन, दुई दुईवटा दानाले पुग्छ तिमीहरूलाई, चार पाँचवटाले? पाँच पाँचवटा देऊ है यिनीहरूलाई ग्रेप्स। ग्रेप्स भनेको के हो सोहन?
ल भन त।
हँ? आधा मात्रै पखालिदिउ। सोहन, ग्रेप्स भनेको के हो?
अङ्गुर।
के हो भन त? अङ्गुर कति प्रकारको, कतिवटा कलरको अङ्गुर हुन्छ? हँ? ल त, म त उठ्ने क्षमता पनि छैन, बोतल पनि ढल्यो। अङ्गुर पखालेर पिन्दैछु म नि ल। मलाई चाहिँ गिलास पानी ल्याऊ बहिनी, घैँटोको पानी चिसो, कस्तो गर्मी भयो। आमा, आमा, आमा। दिदीले मोमो खाऊँ भनेर खाएको हामी बफ मोमो है स्वयम्भूमा। लास्टै पिरो रहेछ। Thank you मेरो बहिनी। मेरो बहिनी के त राम्रो छ त, अनि के राम्रो देखाउने हो र? यो भनेको नेचुरल हो, त्यो कुनै बनावटी होइन नि त। तिमी जै भयो नि तिमी आदि आदि नै हो। राम्रो कपडा लाए नि नलाए नि मन राम्रो हुनु पर्यो, राम्रो सोचाइ हुनु पर्यो, रोग लाग्नु भएन, दशा लाग्नु भएन, राम्रो चाहिँदैन। ल बाई बाई है टोली, आजको दिनमा